सिचुएसन्स गर्दैछौँ सर, मैले रेकर्ड पनि गरेको छु थोरै है। अब गाडी आउँछ जो भनेर जानुहोस्, पछाडि पनि हेर्नुहोस् सर है। गाडी देख्नुभयो भने ग्यास छोडिदिँदा हुन्छ पऱ्यो भने होइन। अनि बेन्डहरूमा चाहिँ हामी आफ्नो लेनमा बसिन्छ होइन, आफ्नो लेनमा यसरी लेफ्टतिर छ्यापेर गइन्छ। सेफ थियो भने हामीले त्यो मान्छेलाई बाटो दिन पर्थ्यो। ग्याप मात्रै हेरिन्छ, गाडी हेरिँदैन। ग्याप ठुलो छ भने गइन्छ। हामी चाहिँ नर्मल लाइफमा मिटिङ सिचुएसन यस्तो गाडीहरू आउँदा कसरी सेफली गर्ने होइन भनेर चाहिँ सिक्दैछौँ। त्यो टेस्टको लागि पनि काम लाग्छ र रियल लाइफको लागि पनि काम लाग्छ, डिल कसरी गर्ने भनेर। अब हाम्रो बेन्ड आयो, गाडी उताबाट आउन सक्छ, यति स्लो गरिन्छ सर, अझै अझै हो, जेन्टली, गुड, ठिक छ। हामी हुत्तिन्छ नि त बेन्डमा, उताबाट गाडी आयो ठुलो आउला के आउला होइन, बेन्डहरूलाई पहिल्यै प्लान गरिन्छ। अनि बसले अब हिँड्ने सम्भावना छ किनभने प्यासेन्जर सिद्धाइसकेछ। हेर्नुहोस्, अब धेरै हिँडेन भने हजुरले ओभरटेक गर्न सक्नुहुन्छ, तर हिँडिसक्यो होइन। अनि सिचुएसन राम्रो भयो। हामी राउन्ड अबाउटमा लेफ्ट गइन्छ, turn left please at the roundabout, first exit, left lane च्यापिन्छ हामीले, बस उता जान लागेको। अब हामीले राइटतिर हेरिन्छ, अहेड एन्ड राइट हेरिन्छ। राइटबाट यता आउँदैछ भने दिन पर्यो, राइटबाट आउँदैछ भने पनि दिन पर्यो। कहाँ सिग्नल दिइराखेको छ, कता पोजिसन गरेको छ हेर्न पर्यो। सबै उता जाँदैछ। अनि जेब्रा क्रसिङ लियो। अनि अब सेन्टर र राइट मिरर हेरिन्छ, सिग्नल चाहिँदैन सर। अनि स्पिड पिकअप गरिन्छ। जुन पनि नयाँ रोडमा लागेपछि, टर्न गरिसकेपछि, जङ्सन कटिसकेपछि सेन्टर र राइट हेरिन्छ। हामी फेरि अर्को मिटिङ सिचुएसनमा टार्गेट गरेर अघि नै गएकोमा फेरि एकपल्ट गरिन्छ। लेफ्ट जाँदैछौँ, आफ्नै बाटो हो, कसैलाई बाटो दिन पर्दैन सर लेफ्ट जाँदाखेरि होइन। अब हजुर रेडी हुनुहुन्छ, मिरर हेर्नुहुन्छ एकपल्ट, किनभने बाटो देखेको छैन राम्ररी। अनि त्यसलाई दिनलाई कसरी दिने त भनेर मिलाउनुहुन्छ। त्यसले दियो हजुरलाई होइन, मिल्छ कि मिल्दैन हजुरले विचार गर्नुपर्छ। यहाँ गएर मुख उता गर्नुहोस्, ठिक छ। अब रोड न्यारो भएको हुनाले चाहिँ मिटिङ सिचुएसन्समा हामीले चाहिँ एकदम ठिक्कको स्पिड चलाइन्छ। अनि पछाडि पनि हेरिन्छ, यदि गाडी आयो भने चाहिँ हामीले ग्यास छोडिन्छ पहिला, खुट्टा ब्रेकमा हालिहालिन्छ। अनि पछाडिकोलाई पनि हेरेर सेफली चाहिँ हामीले ब्रेक हानिन्छ पऱ्यो भने। उताबाट भ्यान आएको छ, भ्यानले हामीलाई स्पेस छ, हामीले ग्याप मात्रै हेरिन्छ भ्यानलाई, गाडीलाई कसैलाई हेरिँदैन, आफ्नो ग्याप मात्रै हेरेर चलाइन्छ। र फेरि गाडी आउँछ कि भनेर एक्सपेक्ट गरिन्छ, मिरर हेरे पछाडि पनि के भयो थाहा पाइन्छ। अनि बेन्ड भएको हुनाले आफ्नो लेन छोडिँदैन हामीले, 1 मिटर राखिन्छ लेफ्टको गाडीसँग। त्यसपछि आफ्नै लेनमा गएर आफ्नै लेनमा बसेर हेर्दै हेर्दै गएर क्लियर छ भने गइन्छ। अनि पछाडि हेरिन्छ फेरि मिरर, इनकेस हामीले ब्रेक हान्नु पऱ्यो भने, गाडी आयो भने स्लो गर्नुपर्ने कारणले पछाडि हेरिन्छ। गाडी देखियो भने हामीले ग्यास छोडेर खुट्टा ब्रेकमा राखिन्छ। डिसिजन गर्ने टाइम आउँछ, अब कसले दिने भनेर डिसिजन। गुड, राम्रो गर्नुभएको छ।
गाडी धेरै छेउतिर आइँदैन, बिचबाट चलाइन्छ अनि ग्याप हेरिन्छ, ठ्याक्क रेडी भइन्छ, नजिक आइँदैन यो कालो गाडीको। राम्रो भयो। अलि बिस्तारै गएको भए अघि दिने बेलामा राम्रो हुन्थ्यो। हजुरको कन्ट्रोल तलमाथि थोरै भयो, खासै फरक पर्दैन, केही असर भएको थिएन। मिटिङ सिचुएसन हामी नआत्तिकन बिस्तारै गरिन्छ। गाडीहरू नजिक आउँदाखेरि मिरर हेरिन्छ सेन्टर र लेफ्ट, अनि हामी लेफ्टतिर गइयो, अनि हामीले सेन्टर र राइट हेरिन्छ, अनि फेरि गइन्छ, अगाडि बढिन्छ। End of the road, turn left please. हाम्रो यहाँ रोड भएको हुनाले यहाँ अहिले सिग्नल दिँदैन, अहिले भर्खरै सिग्नल दिइन्छ अब। अनि राम्रोसँग पोजिसन गरिन्छ अनि हेरिन्छ। क्रसिङ यति टाढादेखि हेरिन्छ, कोही हिँडेर हामी त्यहाँ पुग्दाखेरि आइपुग्छ कि आइपुग्दैन भनेर पहिले टाढादेखि नै गरिन्छ, किनकि झ्याप्प ब्रेक हान्नु पर्दैन। पहिले हेऱ्यो भने round about straight first exit please. हामीलाई सिग्नल चाहिँदैन स्ट्रेट भएको हुनाले, मिनी हो, हजुरको विचार गर्नुहोस्। राइटबाट कोही आएको छैन, हामी स्पिड गरिन्छ, हामीलाई रोकिँदैन, रोक्यो भने पछाडिकोलाई असर पर्छ। राइटबाट कोही आएको थिएन। Take the next road on the left please. हामीले जेब्रा क्रसिङ देखिसकेका छौँ, कोही क्रस हिँडेर हामी पुग्दाखेरि त्यहाँ आउनेवाला छैन, त्यही भएर हामी चाहिँ आफ्नै नर्मल स्पिडमा गइन्छ। अनि त्यसपछि हामी फेरि मिटिङ सिचुएसन्समा चाहिँ गइन्छ। उताबाट बस पनि आउन सक्छ, हामी अलि ठिकठिकैको स्पिडमा गइन्छ कन्ट्रोलमा, हातमा एकदम राम्रो कन्ट्रोल हुनुपर्छ। बस पनि आउनुभएछ, यहीँ रोकिन्छ। बसलाई धेरै स्पेस चाहिन्छ, हामी टाढा हेरिन्छ कुनै पनि बेन्डमा मिल्ने गरी, अनि हामी हिँडिन्छ, मिरर हेरिन्छ सेन्टर राइट, अनि हिँडिन्छ। अब फेरि अर्को बस पनि आउन सक्छ, तर पनि हामी चाहिँ गइन्छ। अब थोरै स्पिड बढाइन्छ अनि आफ्नो लेफ्ट छोडिँदैन। उताबाट गाडी आए पनि स्पेस पुग्छ अहिले, त्यही भएर हामी चाहिँ आफ्नो ग्याप मात्रै हेरेर हिँडिन्छ, लेफ्टबाट हिँडिन्छ। अझै गाडीको नजिक गइन्छ, धेरै नजिक जानु हुँदैन, स्पिड हानिन्छ थोरै, अर्को गाडी अट्छ। उतापट्टि धेरै स्पेस छ भने खासै डराउनु पर्ने सम्भावना छैन, हेरिन्छ। त्यसपछि सानो ग्याप भएको हुनाले रोकिन्छ, हामी पुस गरेर गइँदैन, यता लेफ्टतिर ठोकिन लाग्यो। यदि सानो गाडी सानो स्पेस छ भने ग्याप हेर्दाखेरि हामी गइँदैन, हामी एक्स्ट्रा सेफ्टीको लागि चाहिँ हामीले अलि पहिला नै रोकिन्छ, पहिले डिसिजन गरिन्छ। अब स्पिड हान्नुपर्छ, पछाडि गाडीहरू छन्, किनभने बाटो ठुलो छ, देखेको पनि छ, अर्को गाडी अट्छ भनेपछि हामी डराउनु पर्दैन, आए पनि हामीलाई केही फरक पर्नेवाला छैन भनेपछि हामी स्पिड गरिन्छ। र अब त्यो बेन्डतिर आए जाँदाखेरि हामी चाहिँ आफ्नो लेनमा च्याप्प बसिन्छ अनि सोचिन्छ कि उसलाई अर्को गाडी आयो भने अट्छ कि अट्दैन, अट्छ भने हामी नर्मल स्पिड गरिन्छ, बेन्डमै बसिन्छ, लेफ्टमै बसिन्छ, कर्भ फलो गर्दै गइन्छ। अब उता लोरी आए पनि अट्ने भएको हुनाले हामी नर्मलै स्पिड गरिन्छ, हामी डराइँदैन, किनभने जति पनि ठाउँ छ उनीहरूकोमा। अब हामी त्यसपछि बेन्ड आउँदैछ, हामी बेन्डमा चाहिँ थोरै गाडी उता लच्किने हुनाले चाहिँ ठ्याक्क कन्ट्रोलमा, मिठो कन्ट्रोलमा, पछाडिकोलाई असर नगरिकन यही स्पिडमा राम्ररी गइन्छ, राम्रो भइरहेछ स्पिड। त्यसपछि हामी सरर गइन्छ। अब आज हाम्रो प्लान चाहिँ राउन्ड अबाउटको छ, यसपछि राउन्ड अबाउट राम्रो भइरहेछ, अब राउन्ड अबाउटतिर लागिन्छ।